ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलिको दर्शन अन्तर्गत साधना पाठको अहिले 32 नम्बर सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। यहाँ हामीले ईश्वर प्रणिधान अर्थात् सुषुम्ना, ब्रह्माण्ड र पिण्ड, ब्रह्माण्डमा भएको त्यो अस्तित्वलाई सर्वश्रेष्ठ, सर्वोच्च उच्च त्यो अस्तित्वलाई हामी ईश्वर भन्छौँ। यो पिण्डमा भएको चाहिँ अब यहाँ त्यो सर्वोच्च उच्च शिखरलाई हामीले ईश्वर होइन, हामीले सुषुम्ना भन्छौँ यसलाई चाहिँ। र यसलाई हामीले अझै गहिरिएर योगको दर्शनमा, योगको विज्ञानमा यो सुषुम्नालाई पनि अझ हामीले गहिराएर गहिरिँदै गहिरिँदै भित्र भित्र गयो भने वज्रा र चित्रा त्यसको बिचमा चाहिँ ब्रह्म नाडी अर्थात् ब्रह्म शक्ति, ब्रह्म त्यो सर्वश्रेष्ठ सर्वोच्च उच्च शिखर, त्योभन्दा उचाइ, त्योभन्दा उच्चता, त्योभन्दा गहिराई, त्योभन्दा गहिरो, त्यो यस्तो रहस्यमय संसारमा अर्को कुनै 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 केही नै छँदै छैन, छँदै छैन। ऊ जे पनि बन्न सक्छ, उसले जे पनि गर्न सक्छ। यो सारा ब्रह्माण्डलाई चाहिँ उसैले सृष्टि गरेर सञ्चालन र व्यवस्थापन गरिरहेको छ भने उसले चाहेमा सम्पूर्ण ब्रह्माण्डलाई ध्वस्त, पुराको पुरा ध्वस्त बनाइदिने पनि उसको लागि कुनै चाहिँ त्यो असम्भव भन्ने नै छैन। त्यो यो जुन चाहिँ सुषुम्नामा अवस्थित, हामीले सुषुम्ना भनौँ या ब्रह्मनाडी भनौँ या वज्रा चित्रा भनौँ, त्यो शक्ति जो उपनिषदहरूमा, वेदहरूमा यसको विस्तृत व्याख्या गरेको हुन्छ, जो अजर छ, अमर छ, अविनाशी छ, अविकारी छ, अपरिणामी छ, त्यो अद्वितीय छ, त्यो चाहिँ त्यो सच्चित आनन्द स्वरूप छ। त्यो चाहिँ ऊ जहिले पनि सत्य, ऊ जहिले पनि प्रकाश स्वरूप र ऊ जहिले पनि आनन्द आनन्द स्वरूपको चाहिँ जो सत्य छ त्यो नित्य छ, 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 हिजो पनि थियो, आज पनि छ र भोलि पनि छ। खालि यति हो कि हामीहरूले त्यो सत्यलाई असत्यको त्यो चाहिँ नि धुलो र धुवाँ र बादलले ढाकेको जस्तो मात्रै चाहिँ नि हामीलाई प्रतीत भएको हो त्यो चाहिँ। तर सत्य चाहिँ नि हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ यो चाहिँ नि। अर्को अस्तित्व प्रकाश, जसलाई चित भनेर भनिन्छ, प्रकाश। त्यो प्रकाश चाहिँ यो ब्रह्माण्डको सृष्टि नहुँदाखेरिमा पनि थियो र ब्रह्माण्डको सृष्टि अहिले छ, अहिले पनि छ। भोलि यो ब्रह्माण्ड नै रहेन, ध्वस्त भयो, प्रलय भयो भने पनि चाहिँ त्यो प्रकाश रहन्छ। प्रकाश उसको अस्तित्वलाई चाहिँ कसैले कसैले न बिगार्न सक्छ, न रोक्न सक्छ, न छेक्न सक्छ, न छुन नै सक्छ। त्यस्तो प्रकाश सम्पूर्ण ब्रह्माण्ड अर्थात् आफ्नो सम्पूर्ण यो शरीर, यो मन, यो मस्तिष्क, यो 10 इन्द्रिय, यो मन बुद्धि चित्त अहङ्कार, यो पञ्चमहाभूत, अपञ्चीकृत पञ्चमहाभूत, पृथ्वी जल तेज वायु आकाश, मूलाधार स्वाधिष्ठान मणिपुर अनाहत विशुद्ध आज्ञा सहस्रार, 10 इन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5 तन्मात्रा, शब्द स्पर्श रूप रस गन्ध, यी चाहिँ नि सम्पूर्ण यसको अस्तित्व यहाँ जबसम्म छ त्यो प्रकाश छ। एक दिन यस्तो पनि आउन सक्छ, यो सम्पूर्ण चाहिँ यी तत्त्वहरू चाहिँ नि समाप्त हुन्छ। त्यतिखेर पनि चाहिँ नि त्यो प्रकाश ऊ जस्ताको तस्तै रहिरहन्छ ऊ चाहिँ। त्यस्तै अर्को आनन्द, यो आनन्द चाहिँ नि म नहुँदा पनि थियो, सर्वव्यापक त्यो आनन्दमा सम्पूर्ण चाहिँ प्राणीहरू चुलुम्म डुबुल्की लगाएर पौडिरहेको, तैरिरहेको चाहिँ हामी देख्न सक्छौँ। त्यो सानो भुसुना होस् या ठुलो हात्ती नै किन नहोस्, त्यो आनन्दको त्यो विशाल त्यो चाहिँ तलाउमा, त्यो समुद्रको त्यो गहिराईमा सम्पूर्ण प्राणीहरू त्यहाँ तछाड मछाड गर्दै दौडा दौड दौडा दौड गरेको देखिन्छ। जसमध्ये मान्छे पनि एउटा चाहिँ प्राणी हो, जीव हो, योनि हो, यो पनि चाहिँ एउटा चाहिँ। अब मान्छे झन् के को पछि हुन्छ र अब चाहिँ आनन्द, केवल आनन्द, केवल आनन्द, आनन्दको पछाडि दौडेको छ, दौडेको छ, दौडेको छ, दौडेको छ। तर दुर्भाग्य, त्यो सत्य, त्यो प्रकाश, त्यो आनन्द चाहिँ यो सम्पूर्ण चाहिँ योनिहरूमध्येमा यो मानव योगिनी अति नै उच्च कोटिको हुँदा हुँदै पनि, सबै कुरो बुझ्ने विवेकशील हुँदा हुँदै पनि चाहिँ भ्रमित भएर चाहिँ बाहिर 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 बाहिर, यसमा छ, त्यसमा छ कि उसमा छ, उसमा छ कि भन्दै दौडेको दौडै दौडेको दौडै गरिरहेको छ र गरिरहन्छ यो चाहिँ। तर त्यो आनन्द यहीँ भित्र नै छ। आनन्द खोज्नुको लागि चाहिँ त्यो प्रकाश खोज्नुको लागि, त्यो सत्य खोज्नुको लागि कहीँ जानु पर्दै पर्दैन र पर्दैन थियो त्यो चाहिँ। बस यति हो, त्यो बाहिर हेर्ने त्यो आँखालाई, बाहिर हेर्ने दृष्टिकोणलाई, बाहिर खोज्ने चाहिँ त्यो चाहिँ जुन चाहिँ खोजीपन हो, अनुसन्धान गर्छु भन्ने जुन सोच हो, बस त्यसलाई चाहिँ बदलिदिनु छ। त्यो खोजलाई चाहिँ बदलिदिनु छ हामीले चाहिँ। जुन हाम्रो दृष्टिकोण अहिले केवल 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 चाहिँ त्यो बाहिर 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 छ, त्यो हाम्रो चाहिँ सोच, हाम्रो दृष्टिकोण, हाम्रो हेराइ, हाम्रो खोजाइ जो सत्य हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। चित भन्नाले प्रकाश, त्यो प्रकाश चाहिँ म नहुँदा पनि हिजो पनि थियो, आज म छु, आज पनि त्यो प्रकाशको अस्तित्व छ। भोलि मेरो यो शरीर रहेन भने पनि नि त्यो प्रकाशको अस्तित्व रहन्छ र रहिरहन्छ। जसरी सत्य हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ।
अर्को आनन्द, जुन आनन्द मेरो शरीरको चाहिँ अणु अणुमा, मेरो शरीरको कण कणमा, मेरो एक एक रक्त कणमा, मेरो हृदयभरिभरि आनन्दै आनन्द, आनन्दै आनन्द छ। मेरो यो मन र मस्तिष्कमा, मेरो मन र मस्तिष्कको अणु अणु कण कणमा त्यो आनन्द, त्यो आनन्द, त्यो आनन्दले नृत्य गरिरहेको छ, गरिरहेको छ। यस्तो आनन्द, यति आनन्द, कति कति त्यो आनन्दको स्रोत चाहिँ जति जति खर्च गरे पनि झन् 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 त्यो आनन्द त ओहिरेको ओहिरै छ, ओहिरेको ओहिरै छ। त्यो आनन्दलाई जतिसुकै बाँडे पनि, त्यो आनन्दलाई जतिसुकै चाहिँ नि चारैतिर फैलाए पनि त्यो आनन्द त यति यति बर्सेको छ, बर्सेको छ, बर्सेको छ। त्यस्तो सत चित र आनन्द भनेर भन्छ। सत्य, चितरूपी प्रकाश र आनन्द मेरै चाहिँ शरीरभित्र छ, मेरै मनभित्र छ, मेरै मस्तिष्कभित्र छ। तर त्यो सत्य, त्यो प्रकाश र त्यो आनन्दलाई खोज्नलाई चाहिँ म बाहिर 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 दौडेको दौडै दौडेको दौडै दौडेको दौडै छु। यसैलाई वेदान्तीहरूले चाहिँ वेदान्तमा चाहिँ यसको विस्तृत चाहिँ व्याख्या गरेको हुन्छ। एउटा उपमा दिएर चाहिँ कुकुरले चाहिँ त्यो हड्डी, सुकेको हड्डी चपाएको चपाई चपाएको चपाई गर्छ, खुब मिठो मानेर चाहिँ, क्या मिठो क्या रसिलो भन्दै चाहिँ उसले त्यो सुकेको हड्डीलाई चपाएको चपाई गर्छ। हड्डीमा त रसै छैन, हड्डीमा कुनै मिठास नै छैन। त्यो साह्रो हड्डीलाई चपाउँदा चपाउँदा आफ्नै दाँत र गिजामा घाउ भएर त्यो रगत चाहिँ नि रसाएर अनि त्यो रगतको स्वादले मिठो भएर कस्तो मिठो यो हड्डी भनेर त्यो कुकुरले त्यो सुकेको हड्डीलाई चपाएको चपाई गर्छ। हड्डीको स्वाद होइन, स्वाद आफ्नै रगतको स्वादले चाहिँ मिठो भएर चाहिँ त्यो हड्डी चबाएको चबाई गर्छ। ठिक त्यस्तै गरी चाहिँ अहिले योनिहरूमा सर्वश्रेष्ठ योनिमा गनिन्छ मानिस। जुन मानिस चाहिँ यति चलाक र यति चतुर र यति चाहिँ बाठो छ, सबै कुरो बुझ्ने, सबै कुरो जान्ने, यस्तो हुँदा हुँदै पनि चाहिँ कुकुरले त्यो हड्डीबाट चाहिँ स्वाद पाएको जस्तै चाहिँ हाम्रो शरीरभित्र नै चाहिँ त्यो सुषुम्ना भनेको नै चाहिँ त्यो सत्य हो। त्यो सुषुम्ना भनेको नै चाहिँ त्यो चाहिँ उज्यालो प्रकाश हो। त्यो सत्य भनेको नै त्यो आनन्दै आनन्दको भण्डार हो। त्यो चाहिँ यो सुषुम्नालाई चाहिँ अझ चाहिँ भित्र भित्र अझ भित्र गहिरेर हेऱ्यो भनेदेखि त्यो सुषुम्नाभित्र पनि वज्र नाडी र चित्र नाडी, त्यो वज्र र चित्र नाडीको बिचमा ब्रह्म नाडी भनेर चाहिँ यसरी पनि कहीँ कहीँ वर्णन गरेको पाइन्छ। ब्रह्म नाडी भनौँ या सुषुम्ना भनौँ, यसलाई हामी सत्य भनौँ या यसलाई प्रकाश भनौँ, यसलाई प्रकाश भनौँ या यसलाई आनन्द भनौँ, हामी नाम जे पनि दिन सक्छौँ। त्यो सुषुम्ना अर्थात् त्यो ब्रह्म नाडी अर्थात् त्यो सुषुम्ना नाडी यस्तो सुन्दर छ, यति सुन्दर छ, यति सुन्दर छ, यस्तो मिठो, यति मिठास छ, यस्तो स्फूर्ति र शक्ति र तन्दुरुस्ती छ, जोस र जाँगर छ, कहीँ अलिकति पनि दाग छैन, अपवित्रता छैन, कहीँ दूषित छैन, कहीँ दुर्गुण दुराचार छैन, कहीँ कतै पनि अलिकति पनि छल कपट छैन त्यहाँ, निर्दोष छ, निर्लिप्त छ, पवित्र छ, शुद्ध छ। त्यस्तो चाहिँ शक्तिशाली चाहिँ त्यो सत्य प्रकाश र त्यो आनन्दको अब यसलाई चाहिँ सरसर्ती सिधा अर्थ गर्ने हो भनेदेखि त्यो चाहिँ सच्चित आनन्दको चाहिँ त्यो मालिक को हो? कसले त्यो सत्य, त्यो प्रकाश र त्यो आनन्दको चाहिँ उपयोग र उपभोग कसले गरिरहेको छ त? जसले चाहिँ उपयोग र उपभोग उही त हो त मालिक त। जस्तो मसँग पैसा छ भने त्यो पैसाको मालिक त म हो त। मसँग सौन्दर्य छ, त्यो सौन्दर्यको मालिक त म हुँ त। मसँग शक्ति, अपार शक्ति छ, मसँग भएको अपार शक्ति मेरै हो त, मै त हुँ मालिक चाहिँ। अनि फेरि कहाँ खोज्न दौडिरहेको, कहाँ खोज्न दौडिरहेको यो मान्छे? बाहिर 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 दौडेको दौडे दौडेको दौडे दौडेको दौडे त्यो कुकुरले चाहिँ सुकेको हड्डीबाट चाहिँ क्या मिठो क्या मिठो भन्दै चाहिँ चपाउँछ उसले। बिचरा आफ्नै चाहिँ दाँत र गिजा र मुखमा घाउ बनाएर आएको रगतले चाहिँ मिठास मिठो भएको चाहिँ उसलाई त्यो यस्तो भ्रमित छ कि उसले त्यो बुझ्दैन, उसले चाहिँ बुझेकै छैन। आफ्नै मुखले रगत्याम्य बनाएर घावै घाउ बनाएर कस्तो मिठो भन्दै चाहिँ यदि बुझेको भएदेखि त्यो सुकेको हड्डीलाई चपाउँथ्यो र त्यो कुकुरले। त्यो मूर्ख कुकुर भन्छौँ हामी चाहिँ, कस्तो मूर्ख यो कुकुर त भन्छौँ। तर त्यही कुकुरले जस्तै चाहिँ आज हामीले पनि त्यस्तै चाहिँ क्रियाकलाप र त्यस्तै खालको चाहिँ हामीले कर्म गरिरहेको छौँ, गरिरहेको छौँ, गरिरहेको छौँ। यसैले चाहिँ आद्य शङ्कराचार्य आजभन्दा 1200 वर्ष अगाडि मिठो भजन गाउनुहुन्थ्यो उहाँ चाहिँ, असाध्यै मिठो चाहिँ सच्चिदानन्द रूप शिवोहम शिवोहम, सच्चिदानन्द रूप शिवोहम शिवोहम, शिवोहम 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 शिवोहम, सच्चिदानन्द रूप शिवोहम शिवोहम, शिवोहम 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 शिवोहम, सच्चिदानन्द रूप शिवोहम शिवोहम। त्यो सत्य यहाँ चित भन्नाले प्रकाश अनि त्यो आनन्द, यो तीनवटा जुन त्रिपुटी जो आनन्द छ, सत्य छ र उज्यालो प्रकाश छ, यो तीनवटा चाहिँ मेरै चाहिँ यो भित्र चाहिँ यहाँ सुषुम्नामा चाहिँ सत्य पनि छ, प्रकाश पनि छ, आनन्द पनि छ। यो तीनवटा सत्यलाई, प्रकाशलाई, आनन्दलाई जब कसैले एकै ठाउँमा जब जोड्छ, उसैको नाम शिव हो। शिवको अर्को नाम नै सत्य हो, प्रकाश हो, आनन्द हो। अनि जब यो तीनवटालाई एकै ठाउँमा जब जोडिन्छ, उसैलाई शिव भनेर सम्बोधन गरिन्छ। शिवको अर्को नाम नै सत्य हो, प्रकाश हो, आनन्द हो।
यसैले चाहिँ आद्य शङ्कराचार्य भन्नुहुन्छ, गीत गाउनुहुन्छ, भजन गाउनुहुन्छ, सच्चिदानन्द रूप शिवोहम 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 सच्चिदानन्द रूप शिवोहम शिवोहम। त्यो सम्पूर्ण चाहिँ ब्रह्माण्डको जीवन र जगतको चाहिँ पराकाष्ठ चाहिँ जसलाई खोज्न हामी बाहिर बाहिर दौडिरहेका छौँ, दौडिरहेका छौँ, दौडिरहेका छौँ, जसलाई पाउनको लागि चाहिँ बाहिर बाहिरै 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 हामी हेरिरहेका छौँ, बाहिरै रुमल्लिरहेका छौँ। अब यसलाई हामी बन्द गरिदिउँ, यो बाहिर हेर्ने आँखालाई बन्द गरिदिउँ, बाहिर पाउने चाहिँ त्यो सोचलाई बन्द गरिदिउँ, बाहिर पाइन्छ भने जुन दृष्टिकोण छ त्यो दृष्टिकोणलाई बदलौँ। अब हामी चाहिँ पुरा चाहिँ यो हातलाई पनि एउटा मुद्रामा बाँधेर राखिदियो, ज्ञान मुद्रा। खुट्टालाई नै प्लेटी मारेर बाँधेर राखिदियो। अब यो खुट्टा पनि चल्दैन, हात पनि चल्दैन। मेरुदण्डलाई सिधा बनाइदियो, यो शरीर पनि चल्दैन। मेरुदण्ड सिधा हुने बित्तिकै अनि हात एउटा मुद्रा, खुट्टालाई चाहिँ हामी आसन बनाएर चाहिँ बाँधेर राखिदियो भने अब यो शरीर चल्दैन। आँखा पनि बन्द गरिदियो। अब चाहिँ यी सबै चाहिँ दसवटै इन्द्रियलाई पनि बन्द गर्यो अब चाहिँ। र यसपछि चाहिँ अब यहाँ भित्र चाहिँ जाने ढोका खुल्छ। अब यहाँ चाहिँ भित्र जाने त्यो द्वार, जहाँ सत्य छ, जहाँ प्रकाश छ, जहाँ आनन्दै आनन्द, आनन्दै आनन्द छ, जहाँ सच्चिदानन्द रूप शिवोहम शिवोहम हुनुहुन्छ, त्यहाँ शिवभित्रै हुनुहुन्छ। यहाँ योगले भन्छ, योगको विज्ञानले भन्छ, शिव माथि पिनियल र पिट्युटरी ग्रन्थीमा हुनुहुन्छ, सहस्रार चक्रमा हुनुहुन्छ, शक्ति तल चाहिँ काम ग्रन्थीमा हुनुहुन्छ। मेरुदण्डको सबभन्दा तल मूल आधार भनेर भनिन्छ, मूलाधार भनिन्छ। जसले जुन दिन चाहिँ त्यो मूलाधारमा भएको काम ग्रन्थीमा भएको त्यो शक्तिलाई सहस्रार चक्रमा भएको शिवसँग ल्याएर मिलन गराइदियो, जोडिदियो, अर्थात् जसरी हामीले चाहिँ त्यो सत्यलाई, त्यो प्रकाशलाई र त्यो आनन्दलाई जब हामी एउटै बिन्दुमा जब हामी जोड्नुमा हामी सफल हुन्छौँ, बस त्यो दिन यहाँ अब त्यो सच्चित आनन्द होइन, त्यहाँ शिव अवतरित, शिवको चाहिँ यहाँ प्राकट्य हुन्छ, यहाँ अवतरण हुन्छ। यहाँ चाहिँ यही हो सत्य, प्रकाश र त्यो आनन्द, सत्य, प्रकाश र त्यो आनन्द, जसलाई हामी त्रिपुटी भन्छौँ, इडा, पिङ्गला र सुषुम्ना, चन्द्र, सूर्य र अग्नि भन्छौँ हामीले चाहिँ। चन्द्र भनेको चाहिँ इडा भनेको चाहिँ देब्रे नाकको श्वास, जुन देब्रे नाकबाट चलेको श्वासलाई चाहिँ हामीले चन्द्र नाडी भन्छौँ, इडा नाडी भन्छौँ हामी चाहिँ। दाहिने नाकबाट चलेको त्यो श्वासलाई हामी पिङ्गला नाडी भन्छौँ। अनि बिचबाट जब यो तिनवटै नाडी चन्द्र, सूर्य र अग्नि अर्थात् सुषुम्ना इडा, पिङ्गला र सुषुम्ना तीनतिर तीन दिशाबाट फर्केको चाहिँ यो चाहिँ सत्य, प्रकाश र चाहिँ आनन्दलाई अब एउटै बिन्दुमा जोडिदियो भने अब त्यो चाहिँ नि श्वास चाहिँ नि त्यो शिव बन्न सक्छ। अब चाहिँ नि शिव बनाउन सकिन्छ, अर्थात् शिवलाई अवतरण गराउन सकिन्छ, शिवको दर्शन गर्न सकिन्छ, स्वयं शिव स्वरूप बन्न सकिन्छ। जबसम्म चाहिँ त्यो एउटै शिव इडा, पिङ्गला र सुषुम्ना भएर तीन दिशातिर तीनतिर त्यो हावा बग्छ, यो जीवन र जगत यसले चल्छ र चलाउँछ यसले चाहिँ। अनि यही जीवन र जगतलाई चाहिँ सबै यो सत्य पनि, प्रकाश पनि, आनन्द पनि यो जीवन र जगतमा पाइन्छ भनेर हामी यतातिर दौडिन थाल्छौँ। हामी चाहिँ जुन दिन यो बुझाइ हामी बुझ्छौँ, हामी चाहिँ यो जुन चाहिँ सत्य र प्रकाश त्यसको बिचमा जुन आनन्द छ, जुन देब्रे नाकबाट चाहिँ जुन श्वास चलेको छ अनि अर्को दाहिने नाकबाट जुन श्वास चलेको छ, यसलाई चन्द्र र सूर्य, इडा र पिङ्गला भनेर भनिन्छ। यसले हामीहरूको चाहिँ देब्रे नाकबाट चलेको जुन चन्द्र श्वास हो त्यसले दायाँ मस्तिष्कलाई चलाउँछ, दाहिने नाकबाट चलेको जुन श्वास हो त्यसले बायाँ मस्तिष्कलाई चलाउँछ। अब यसलाई दायाँ र बायाँ मस्तिष्कलाई चाहिँ अर्थात् बायाँ नाकको श्वास र दायाँ नाकको श्वासलाई एकै ठाउँमा जोडिदियो भने अब त्यहाँ सुषुम्ना पनि त्यही चाहिँ मिलन हुन आउँछ। अब त्यहाँ यसलाई त्रिवेणी भनेर भनिन्छ, जहाँ गङ्गा, यमुना, सरस्वती एकै ठाउँमा मिलन हुन्छ त्यसलाई त्रिवेणी भनेर भनिन्छ। अब यहाँ केही गर्नु छैन, बस यति यो तिनवटा चाहिँ नाडीलाई, तिनवटा शक्ति, तिनवटा तत्त्वलाई चाहिँ तीन प्रकारको स्वरूपलाई, यो तीन प्रकारको त्यो हावालाई अब हामी एउटै बिन्दुमा जब हामी जोड्छौँ एकदम प्रेमले, एकदम एकदम बिचबाट बिचबाट चाहिँ त्यो जब हामीले श्वासलाई चाहिँ प्रेमले सचेत भएर जागरणको साथमा, होसको साथमा, एकदम प्रेमको साथमा तिनवटै त्यो श्वासलाई एउटै बिन्दुमा जोडेर जब हामीले चाहिँ त्यो श्वासलाई चलाउन सुरु गर्छौँ, त्यसैको नाम सुषुम्ना हो, त्यसैको नाम शिव हो, त्यसैको नाम ईश्वर हो, त्यसैको नाम परब्रह्म परमात्मा हो, ईश्वर हो। बाहिर खोज्ने त्यो खोजलाई चाहिँ बन्द गरेर चाहिँ अब हामी यी सबैको निचोड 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 हामी निचोडलाई खोज्दै खोज्दै निचोडलाई चाहिँ हामी साँगुरो, एकदम साँगुरो, एकदम साँगुरो त्यो फैलिएको विराट त्यो विशाल त्यो ब्रह्माण्डलाई चाहिँ एउटा बिन्दुमा लिएर आएर त्यो बिन्दुलाई पनि चाहिँ जो इडा पिङ्गला सुषुम्ना छ त्यसलाई पनि चाहिँ त्यो तिनटालाई पनि एउटै बिन्दु बनाएर अब त्यहाँ जुन श्वास चल्छ त्यो एउटै बिन्दुमा जब श्वासलाई चलाउनलाई चाहिँ जसले अब चाहिँ एकदम होसको साथमा, जागरणको साथमा, सचेतताको साथमा अनि एकदम प्रेमले, एकदम प्रेमले, एकदम प्रेमले माया गरेर, असाध्यै माया गरेर त्यो तीन प्रकारको श्वासलाई एउटै श्वासमा मिलन गराएर अब यहाँ शिव भन्नुहुन्छ त्यो तीनटा श्वास जब एउटै हुन्छ अनि त्यहाँ एउटा ध्वनि अवतरित हुन्छ, सोहम। जुन श्वास भित्र आउँछ त्यसले स्वको ध्वनि चाहिँ नि, जुन श्वास चाहिँ बाहिर जान्छ त्यो श्वासको नाम ध्वनि हो हम, सोहम, सोहम, सोहम। त्यो श्वास नै सो मन्त्र हो, भित्र आएको श्वास। त्यो श्वास नै हम मन्त्र हो जो बाहिर गएको श्वास। यसैलाई शिव भन्नुहुन्छ, यो श्वासलाई स्वर बनाऊ भन्नुहुन्छ। स्वर भनेको ध्वनि, ध्वनि भनेको त्यो मन्त्र, मन्त्र भनेको त्यो शक्ति, जुन शक्ति चाहिँ नि मेरो भित्र जब उसले प्रवेश गर्छ ऊ सो बनेर, सो मन्त्र बनेर आउँछ। जब जुन शक्ति मेरो भित्रबाट बाहिर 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 प्रकट हुन्छ उसको नाम हम हो, उसको हम, उसलाई हम, सोहम, सोहम, सोहम। सयमा 100% नै चाहिँ जाग्नुपर्ने हुन्छ, सयमा 100% नै होसमा रहनुपर्छ, सयमा 100% नै जागेको हुनुपर्छ। यसलाई सयमा 100% होसमा आउनको लागि, सयमा 100% जाग्नको लागि, सयमा 100% होसमा रहनको लागि त्यहाँ प्रेम रूपी चाहिँ नि त्यहाँ विशेष रसायन हुन्छ। यो प्रेमलाई रसायन भनेर भनिन्छ, जुन रसायनले चाहिँ जीवात्मा र परमात्मालाई चाहिँ ऐक्य गराउँछ, मिलन गराउँछ। यदि प्रेम भएन भने, त्यो प्रेमको रसायन भएन भने जुन त्यो इडा पिङ्गला र सुषुम्ना एउटै एउटै बिन्दुमा जोडिँदै जोडिँदैन, जोडिँदै जोडिँदैन। त्यहाँ जोड्नुको लागि चाहिँ नि इडा पिङ्गला र सुषुम्नालाई एउटै बिन्दुमा जोड्नुको लागि त्यो प्रेमको रसायन चाहिन्छ, जोस जागर र होस चाहिन्छ। त्यहाँ गङ्गा यमुना सरस्वतीलाई एउटै बिन्दुमा जोड्नु छ, जो सत्य प्रकाश र आनन्दलाई जब एउटै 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 बिन्दुमा जोड्नु छ भने समग्र त सम्पूर्ण होसलाई, सम्पूर्ण सचेत र जागरणलाई, सजगतालाई जोडेर त्यो प्रेमको रसायनले चाहिँ नि सोहम सोहम सोहम। यसको निकै अभ्यास गर्नुपर्ने हुन्छ, धेरै धेरै अभ्यास गर्नुपर्ने हुन्छ। यसैलाई ध्यान भन्नुहुन्छ ऋषि पातञ्जलि। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान भन्नुहुन्छ। यो ध्यान बस केही नगर्नु नै ध्यान गर्नु हो भनेर भनिन्छ, तर साह्रै गाह्रो छ फेरि चाहिँ नि। केही नगर्नु त्यो त सजिलो जस्तो लाग्छ, तर यो झन् साह्रै साह्रै गाह्रो छ, केही नगर्नु नै यति गाह्रो छ, यति गाह्रो छ, यो कसैले पनि गर्नै सक्दैन र गर्दै गर्दैन, किनकि साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। तर फेरि यति सजिलो छ कि केही नगर्नु छ बस। यहाँ चाहिँ बस त्यो जुन सो र हम त्यो मन्त्र भित्र बाहिर भित्र बाहिर गरिरहेको एकदम 100% जागेर प्रेम करुणा ममताको साथमा चाहिँ एउटै बिन्दुमा चाहिँ त्यो प्रेमको रसायनले जोडेर चाहिँ जब सो हम सो हम, श्री कृष्ण भन्नुहुन्छ प्राणलाई अपानमा होम गर, अपानलाई प्राणमा होम गर भन्नुहुन्छ। सो भनेको प्राण हो, हम भनेको अपान हो। अपान तल नाभिमा छ, प्राण माथि हृदयमा छ। त्यो प्राणलाई लिएर गएर अपानमा चाहिँ जसले चाहिँ जोड्न सक्छ, जसले अपानलाई लिएर आएर प्राणमा जोड्न सक्छ, अब उसले त भगवान, ईश्वर, परमात्मा, देवी देवता, अर्थात् योगको भाषामा यसलाई समाधि भनेर भनिन्छ। समाधि यति मस्त, यति मस्ती, यति मस्त, यति मस्ती, यति आनन्द, यति आनन्द, यति आनन्द। बस सोहम सोहम, श्वास भित्र आयो सो मन्त्र, श्वास बाहिर गयो हम मन्त्र। श्वास त जन्मेदेखि आजसम्म चलिरहेकै छ, मैले चलाउँ या नचलाउँ, श्वास त चलिरहेकै छ, चलिरहन्छ यो। जुन दिन त्यो श्वासलाई हामीले सोहम रूपी मन्त्र बनाउँछौँ प्रेमको साथमा, असाध्यै असाध्यै त्यो प्रेमको रसायनलाई त्यहाँ जोडेर चाहिँ त्यो श्वासमा चाहिँ इडा पिङ्गला र सुषुम्नालाई एउटै रेखामा बाँध्ने या सत्य प्रकाश र चाहिँ आनन्दलाई एउटै बिन्दुमा चाहिँ जोड्ने त्यो रसायन, त्यो प्रेम, सजगता, जागरण, जागृति अनि होसपूर्वक, प्रेमपूर्वक, प्रेमको रसायनले चाहिँ जोडेर जब चाहिँ यो श्वास मन्त्र बन्छ, यसलाई शिव भन्नुहुन्छ, श्वासलाई स्वर बनाऊ भन्नुहुन्छ। हे पार्वती, तिमी यो श्वासलाई स्वर बनाऊ भन्नुहुन्छ। यो श्वास त चलिरहेकै छ र अनादिकालदेखि चलिरहेको छ, चलिरहन्छ यो श्वास चाहिँ। जुन दिन जसले त्यो श्वासलाई चाहिँ मन्त्र बनाउँछ, श्वासलाई स्वर बनाउँछ, स्वरलाई ध्वनि बनाउँछ, ध्वनिलाई मन्त्र बनाउँछ, त्यो मन्त्र नै शक्तिमा रूपान्तरण हुन्छ। त्यो शक्तिको नाम नै ईश्वर हो, त्यो शक्तिको नाम नै समाधि हो, त्यो शक्तिको नाम नै ब्रह्म हो। यो हामीले अब अभ्यास गर्नुपर्छ। यो स्वर हम चलिरह्यो चलिरह्यो, यसलाई अलिकति चलाइदिनुलाई चाहिँ अलिकति प्रयास मात्रै गर्नुपर्छ। निरन्तर निरन्तर यसलाई अलिकति प्रयास, आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दै गयो गर्दै गयो गर्दै गयो भने एक दिन यस्तो हुन्छ, अब मैले प्रयास नै गर्नु पर्दैन, आफै चलिरहन्छ। बस म त चाहिँ एउटा दर्शक बनेर चाहिँ हेर्ने हो। त्यो यस्तो मस्त, यस्तो आनन्द, यस्तो उज्यालो, यति सुन्दर। जब यो हावा, जब यो श्वास बन्छ, यो श्वास ध्वनि बन्छ, त्यो ध्वनि मन्त्र बन्छ। यति शक्ति हुन्छ, यति शक्ति हुन्छ, यति शक्तिशाली हुन्छ, उसले जे चिताउँछ, उसले जे चाहन्छ, अब त्यो बन्न सक्छ, बनाउन सक्छ। यसको हामी अभ्यास गर्दै जाउँ, अभ्यास गरिरहौँ निरन्तर, निरन्तर, निरन्तर। जतिखेर पनि यो अभ्यासलाई हामीले सोहम मन्त्रलाई हामीले चाहिँ हिँड्दा डुल्दा बस्दा काम गर्दा जतिखेर पनि त्यो सोहम मन्त्रलाई हामीले चलाइराख्न सक्छौँ, यो चलिराख्न सक्छ। एक त चलिरहेकै छ यो चाहिँ, यो श्वास त चाहिँ अनादिकालदेखि चलिरहेको छ, चलिरहेको छ। बस त्यो श्वासमा ध्यानलाई जोड्नु छ, बस त्यो श्वासलाई प्रेम जोड्नु छ, प्रेमलाई जोड दिनु छ। त्यो श्वासमा चाहिँ नि त्यहाँ इडा र पिङ्गला र सुषुम्नालाई जोड दिनु छ। त्यो श्वासमा हामीले चाहिँ सत्य, प्रकाश र आनन्दलाई जोड दिनु छ। त्यो श्वासलाई चाहिँ हामीले इडा, पिङ्गला र सुषुम्नालाई एउटै बिन्दुमा जोड दिनु छ। प्रेमपूर्वक प्रेमको रसायनले जोडेर जब हामी चाहिँ एउटा बिन्दु चाहिँ बनाउँछौँ, बस त्यो नै चाहिँ शिव बन्छ। अब यहाँ अब चलिरहेको यो श्वासमा यो ध्यानलाई जोड्ने कोसिस गरौँ हामीले चाहिँ। हस्त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।